च्याउ भेट्यो रे। वा साथीहरू, रात च्याउ भेट्यो। ल हेर्नुहोस् रातो च्याउ। यो प्रकारको रहेको छ अर्सौजे चौरको दृश्य।
सकिन्छ।
हत्तेरी। च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ भेट्यो,
च्याउ भेट्यो।
ओ
कलेजो खाए जस्तो।
ओहो फालसुङ्दै आइपुगेको यति गरेर। खै काली खै
ल त राख्नु।
छुट्टै राख त्यसलाई।
इका। ओ भित्रभित्र नि छ है, यहाँभित्र यो डन्डराभित्र। गुड मर्निङ, नमस्ते साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यतिखेर मलाई देख्न सक्नुहुन्छ एकदमै घना जङ्गलको बिचतिर कुहिरो लागेको छ डम्मा डम्मी। चराचुरुङ्गीको आवाज देख्न सुन्न सक्नुहुनेछ। म आएको छु लेखतिर। यसरी ऐँसेलु फलिरहेको छ। हामी जाँदैछौँ जङ्गली सागसब्जी। थम्बनेल र टाइटल हेरेर पनि थाहा पाउनु होला हजुरहरूले। कता गयो टोली? मलाई एक्लै छाला नै जङ्गलमा। जङ्गलतिर हिँडेका छौँ साथीहरू हामी घुम्टेको वनमा। के के भेटिन्छ खोज्न हिँडेको। च्याउस्याउ भेटिन पनि सक्छ, सागसब्जी भेटिन पनि सक्छ। साथीहरू हामी जङ्गलभित्र प्रवेश गरिसकेका छौँ भनेका हालत यस्तो छ।
ओहो त्यो भन्न यो डढेर यस्तो भएको छ नि, नपलाउने छ नि।
त्यसै लाउनु झोला बोक्नु,
आउला नपलाउने रहेछ नि।
झोला बोक्नुहुन्छ र लास्टै दौ भयो।
जङ्गलमा हिँड्न खान्छ।
लाउनु चुका पस्यो कि यहाँभित्र। बा सेतो च्याउ भेट्टाइसक्यो साथीहरू हामीले त। यता त हामीले अस्ति नै जाने बेला चम्रे च्याउ नि भेटाएको है आउँदै। खै सेतै च्याउ हो का के छ नि हो?
ठुलो छ है यस्तै।
चिप्लेउ च्याउ हो त्यसो भए। च्याउ भेट्यो च्याउ।
खान्न।
हो त उता फर्काउनु त अर्को खान्छन् खाना छोडिदिनु भयो।
खान्छन् का
यस्तो च्याउ पनि त्यति।
यो चाहिँ नखाने भन्ने कुरो नटिपका।
चिप्लेउ च्याउ हो के? प्रकृतिको बिचमा, जङ्गलतिरको बिचतिर यस्तो उकालो ओह्रालो पनि त हिँड्न पर्छ नि त बेला बखतमा। प्रकृतिको बिचमा आएर स्वच्छ अक्सिजन ल्याउने
एकदम हल्का ज्यानले हिँड्नुपर्छ, त्यो एकदम उयो गऱ्यो भने त।
हुँदैन। फौसले भित्रभित्र अक्सिजन थुत्यो छ। यतिखेर अर्सौजे चौरतिर आइपुग्यो साथीहरू। अर्सौजे चौर गुहेली फले होइन, पाक्ने बेलै भएन त नि। अर्सौजे चौरको दृश्य चाहिँ यो प्रकारको रहेको छ साथीहरू। कुहिरो लागेको छ डम्मा डम्मी जङ्गलतिर। बिचमा यो भैँसी बस्ने पोखरी थियो, तर पोखरीमा अहिले पानी छैन, मोठे पलाएको छ। यो प्रकारको रहेको छ अर्सौजे चौरको दृश्य। यहाँ पिकनिक खान आउनु पनि एकदमै रमाइलो ठाउँ छ साथीहरू। वरिपरि जङ्गल छ, बिचमासम्म फाँट रहेको छ। यति सुन्दर ठाउँ रहेको छ नि यहाँनिर नि। कालो जङ्गलभित्र छिर्यो।
जङ्गलभित्र हिँड्न पनि गाह्रो छ, पुरै वन कुखुराले खोर्सिहाल्ने चराहरूले। ढोका काट्न त योभन्दा त धेरै सजिलो हो के अरे, सरासर गएर ठ्याक्क काट्ने हो।
हो।
च्याउ त हरिपै लफरक्कै पलाएको छ के अरे साथीहरू, हेर्नुहोस् त, यसरी पलाएको छ च्याउ लफरक्कै ऊ माथिसम्म
यसमा धेरै थरीको च्याउ पलाउँछ, मङ्ग्रे च्याउ पलाउँछ, रातो च्याउ वहाँ माथि पलाउँछ। त्यो फुलमेरीको छातीको छ नि, त्यो मान्छे एकचोटि आउँछ नि वहाँ माथि चढेको क्या यस्ता, त्यो कुप्री परेर हिँड्ने मात्र हो।
हो।
यति अप्ठ्यारो आएको र त्यहाँबाट अलिक सजिलो भयो, गहिरै गहिरो जाने ठ्याक्कै माथि उसमा गइन्छ। चाम्रे नै हो जस्तो सकेर होइन र, के होइन र, अर्को यस्तोदेखि त चाम्रे च्याउ
होइन चाम्रे च्याउ होइन यो।
होइन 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 होइन, म त चाम्रे च्याउ जस्तो माथिबाट हेरेर त्यस्तै देखाउँछु।
हिँड्दा हिँड्दैको मेरो अवस्था यो भयो साथीहरू, सक्दिनँ होला सायद म अब। यस्तरी झर्नु पर्यो।
ढलेको होला कि होला नि।
अब
जाऊ भयो, बस्नु।
यत्रो बरे कताको ठुटा ठुटा छ, यो ठुटामा छेउै पर्ला छैन साथीहरू।
छैन।
यहाँ त अप्ठ्यारो रहेछ नि यार। कति आज च्याउ भेटिन्न के अरे यहाँ कहाँ झरिन्छ यार यस्ता त। के हो यो
होइन होइन, आउँदै हो, आउँदै।
च्याउ? चम्रे च्याउ त यहाँ थियो कि साथीहरू, कुहेछ नि, हेर्नु त कसरी कुहेछ च्याउ। यो पनि छ क्या ठुटा, यो ठुटामा नि केही पला छैन, यसमा पनि केही पला छैन। यस्तो यस्तो मात्र देखिन्छ। अनि सानो सानो ठुटामा यस्ता चिजहरू मात्र देखिन्छन् साथीहरू। बल्लसम्ममा यो हया हया जति माथि आयो उति चराको आवाजहरू बिस्तारै बिस्तारै कम हुँदै जान्छन् साथीहरू। हया जति माथि हाइटमा आयो चराहरू तल तल छन्। फरकै च्याउ पर्ला है। के परस आयो नि माइली यहाँ बल्ल भेटिने हो त नि, यहाँ हेर्नु त बल्ल भेटिने हो, तिमीहरू बल्ल भेटिने हो। टिप्छु म यसलाई। यता पनि छ, मङ्ग फौसोसम्म लानु पर्यो यसको बसाउनलाई साथीहरू। यो हो चम्रे च्याउ, यतातिर पनि छ, यसलाई पनि टिप्छु म। ओहो यो त ठुलो रहेछ नि। ओइ फुस्कियो यार, अझै नि पलाउँदैछ। उहाँ माथिको के हो? यो पनि हो। ए किन हुन्न र नि बाई, यसलाई कसरी झिक्ने यसरी? च्याउ च्याउ च्याउ
औ छ।
च्याउ भेट्यो रे। वा साथीहरू, रात च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ भेट्यो, च्याउ भेट्यो।
च्याउ भेट्यो, च्याउ भेट्यो।
यति फुर्ती चाहिन्छ साथीहरू, यति जोस चाहिन्छ जङ्गलमा हिँड्नलाई। सानोतिनो जोस र सानोतिनो फुर्तीले चाहिँ जङ्गल हिँडिन्न। भर त यतिखेर त सम्म हो, यस्ता भिर पाखा उकालो ओह्रालो कुना कन्दरा झाम्टाहरू त कति पार गरेर आइपुगेको छ हामी यहाँ। किसान हिँडेको डोरा डोरा हिँड्नुपर्छ। हामीले त के च्याउ भेटाउँदा हामीले साथीहरू किसानको पछि लाएर आएपछि अस्ति नै खान पाइयो। दुई छाक खुवाउनु भयो किसानले, 3 छाक हामीलाई बरा। तिम्रो माया ए सानो आज र भोलिलाई सास बढो मेरो माया जुगै भोलिलाई।
कता हो? ओहो ओ भन्नु हुन्न भनेको नि त।
ल हेर, अब देख्न सक्नुहुन्छ हजुरहरूले रातो च्याउ।
बेस्ट गर्नु पर्यो।
पहिला फुर्ती खाने, त्यसपछिबाट च्याउ टिप्ने सल्लाह भयो। च्याउ भेट्टाइसकेपछि।
नाम फ्रुटी रह है यसको,
तर कति धेरै केमिकल हाल्दैछ भाइ यो एक्सेसमा, हेर्नु त यस्तो गनाखा।
सुगर हो पुरै।
सुगर होइन, धेरै ऊ हालेको यसमा, टिन्चर आयोडिन जस्तै गनाखा।
अब गुल्ली खानुपर्छ, बमिट हुन्छ।
कुना र कप्चरा यसरी पलाउँछ च्याउ।
प्लास्टिक ल्याउनु
एउटा त यहाँभित्र कप्चरा गएर पला रहेछ। ए यो कप्चरान छ के रे, त्यो भित्र कप्चरान रहेछ। ल हेर्नुहोस् त रातो च्याउ एउटा त ऊ माथि पनि रहेछ।
देख्दैन देख्दैन
ल यहाँबाट छ क्या, यहाँबाट यहाँ यसरी पलाएको छ। ओ भित्रभित्र पनि छ है, यहाँभित्र यो डन्डराभित्र, यो डन्डराभित्र छ, यो डन्डराभित्र। अँ ठुल्ठुलो
अस्ति थियो नि त यत्र यत्र त भएको थियो अस्ति, यिनी
के के हो?
अँ हो त नि।
टुसा थिएँ मैले छोडेर गएको कि
ल यसरी हो च्याउ।
ल ल ल
हेर्नुहोस् साथीहरू, किसानले काट्दै हुनुहुन्छ।
फोन हान्छु अहिले सरी।
अस्ति नै लानुभएको थियो कति किलो रातो च्याउ लानु थियो, यहीँबाट काटेर रहेछ। ल
क्या दामी खायो च्याउ त यार, यो च्याउ बल्ल खान स्वाद आउँछ आज।
भित्रभित्र पलाएको
त्यहाँभित्र पलाएको के डन्डराभित्र।
म पहिलो पटक हो
म पनि फर्स्ट टाइम हो यस्तरी च्याउ खोज्न आएको। साग टिप्न आइएको थियो है, निउरो टिप्न आइएको थियो वन।
यति चाख्नु भयो, रित्तै फर्क्यो भन्नु त भएन परेन।
अँ भयो, यति बाटो त जति नै भयो साथीहरू।
रहर पुरा भयो।
अँ अबे हेर्नु त सानो सानो चौटो त्यता नै आयो।
बाफ्रे राम्रै चौटो आउने रहेछ।
यो भुत्ला नमिसाइकन एकदम उ गरेर यो त्यसैले खराब गर्छ क्या अर्को च्याउलाई झन्।
अँ अँ
कुन भुत्ला नबसिकन
यो कसहरू के सफा तरिका
यो ऊ झुल्का मपुस भन्छ नि, मपुस च्याउ काट्ने चौकको पनि
यो झुल फाल्ने ले त। यो के हो त, फाल्ने हो र यो?
खुर्काएर खाने हो त्यो त नफाल्नुको,
अलिक ल्याएर राख्नु न त साइडमा। पहिला तल काट्यो भए यो सफा हुने रहेछ कि त।
त्यहाँ राख्नुको अझ थप किन हात साँतेर बस
भुइँमा राखौँ न, त्यो प्लास्टिक छैन
सफा बिचमा म त साँच्न दिएको होला भने साँच्ने म उता कुचिस् तैँले उता त्यसमा
यो त के काम यो।
कुच्ची होइन।
लर दिनुहुन्छ नि कसरी?
तर फुर्ती त ल्याएछ यो साउले, यो फुर्ती गतिलो छैन, स्वास्थ्यलाई राम्रो छैन यो फुर्ती।
कारखानाको किबी पो खाने हो त।
किबीको खाने हो अब जति महँगो भयो नि, बरु किनेर राख्ने, कतिको डेट हुन्छ।
अर्डर दिएर बनाउने हो कि चिनी नहालिकन
यति राम्रो, कति राम्रो कलर आयो होला त नि है। यो बाटो काट्ने नि यहाँबाट,
पहिला यो साइड यो रुखमा टाँसिए त्यसरी त्यसरी छुट्याउने त्यसरी त्यो जरैबाट काटेर सट्टै उतापट्टि काट्ने त्यता टाँसिए त्यसलाई सट्टै काटिदिनुपर्छ कि उकारो हुन्न।
ए यसमा टाँसिया होइन, यता टाँसिया रहेछ,
त्यसरी
यता यता टाँसिया रहेछ। ल
ठाडो पार्ने।
ल च्याउ निस्कियो साथीहरू, मैले फर्स्ट टाइम जिन्दगीमा पहिलोचोटि च्याउ यसरी निकालेँ। ल
सफा हुनु माथिबाट अलिक खसेर न सफा
ए यो
तिमी जान्दिनौ क्या त।
त्यताको काट्नुपर्छ कि जता लाखा नि रुखतिर।
यता यता पनि टाँसिँदो रहेछ होइन।
त्यो बढ्ने ठाउँमा त कति बाहिर जान्थ्यो, बढ्ने ठाउँ नभएर त्यस्तो हुन्छ कि।
आउनुहोस्, यहाँ बिगारेँ नि मैले, हेर्नु त,
के हुन्न, यसलाई यस्तरी ढाक्ने हो कि अहिले टासटुस पारेर मिलाउने,
हेर्नु त।
निकाल्नु निकाल्नु
यो पनि ठुलै हुने च्याउ होला।
हो अरे। यो त अब बढ्दैन, यो ओह्रालोपट्टि काट्ने।
ल म पुस आयो क्या यहाँ। ल यो ओह्रालोपट्टिको च्याउ पनि म निकाल्दैछु साथीहरू।
त्यो माथिबाट निकाल
कस्तो राम्रो, कति राम्रो कलर ल्यायो होला क्या किसन यो च्याउले।
यस्तो रहेछ नि खास, यो च्याउ यो बाहिरबाट नबढे जस्तो देखियो नि, यो भित्रबाट यता पलाएर बल्ल त्यति निस्केको रहेछ कि बाहिर। यसको त भित्र रहेछ पुरै।
पुरै भित्र। भएन भएन भएन,
भयो का, किन नहुँदो र
कटिङ कटिङ भित्तामा टाँसिएको आएन हो त्यो बाँच्यो।
इका।
ल ठिक छ, ल ठिक छ, राम्रो छ, ल बहुत राम्रो छ, कलर राम्रो छ।
ल तल तलको चाहिँ हामीले निकालिसक्यौँ साथीहरू।
पानी धुँदै स्वाट्टै जाने चाहिँ
यस्तोमा पलाउँदो रहेछ, यस्तोमा।
होइन यो त अलिक
यसको खोप्चे रातो छैन, यसको खोप्चे रातो यस्ता च्याउ पलाएर बसेछन्।
गर्ने भने त पलाउँछ नि राम्रो। त्यो यस्तो नबनाएर यहीँ नबनाएर झोला हाल्ने भने यही धुटोले सब खराब गरिदिन्छ कि।
ए हो त नि,
यो है कता त
यहाँ
एउटा
यसले जोड्न जान्दैन।
गर्नुपर्छ है।
पुरा यस्तरी निक्लेको,
अहिले बनाउँदा तल दे राख, छुट्टै राख त्यसलाई है।
ल अनि त राख्नु,
त्यो भयो
यस्तरी निक्लेको नि त।
धेरै फक्रेको च्याउ काटेछ भन्ने होला। यस्तो त
फेरि देखाउनु पर्ने चाहिँ पक्कै के नपाउने च्याउ।
यी खसेको रे।
ल ठिक छ, ठिक छ है।
यसलाई त कताबाट काट्ने कसरी हो,
तर साह्रै राम्रो कलरको च्याउ छ भाइ, हजुर नै काट्न लाउनु हो र।
होइन म यहाँ सहयोग हेल्प गर्छु कि।
भित्रैबाट पलाएको रहेछ।
भित्रबाट एकछिन पलाएको
यसलाई छुट्टै राख्नु छ, यस्तो यस्तो खराब भएको
ल
यो खान्न
त्यो जरा त्यस्तो नि खाए त हुन्छ त।
मिठो छ त यार। खाने
मिठो छ त। रातो च्याउ भन्दाखेरि म नखोज्ने फेरि यो व्यक्ति
म त हरिफै हो, रातो च्याउको त फ्यानै हो। ल म अझै जङ्गल घुमेर बेलुका घर आउला छैन नि, म जान्न तयार रातो च्याउ भेटिन्छ अन्त।
हो। अस्ति पहिलाचोटि दिएको च्याउ यति मिठो बनाएर नभुटेको।
यस्तै रहन्छ अर्को साल फसै यति यस्तै काटेर
उही
ओइ
ल
उही
नै खस्यो त्यो,
खस्यो
अलि टिपाउँला।
ल है, आयो है आयो। तिमीले यो के रहेछ भन्थ्यौ नि, यहाँ छ है छेउमा नि,
के ल
यसलाई छुट्टै राख्नुहोस् है, नमिसाइकन छुट्टा छुट्टै। अलिक
छुट्टा छुट्टै राखेको थिएन र।
हजुरले आउनु न यहाँ, त्यहाँ पुग्नु।
कहाँ
होइन सक्नु काट्ने रे नि जरा नि।
थैलो म काट्छु।
ल अब जरा काट्ने
त्यो जरा नि बिउ राख्नु को भो।
होइन, केही नि हुन्न, त्यो पग्लाको उक्काउन हुन्न,
यस्तो त ठिक छ के रे,
लोभ गरेर यस्ता पनि काट्नु भयो।
खाने हो कति त।
भयो भयो आउनु।
नलगा त होला।
कता यता
अहिले यहाँ खसेको थियो नि एउटा च्याउ,
टुक्रो हेर्न गएको हेर्नु त साथीहरू त्यहाँ। अलि यता हजुरको खुट्टा आएको नजिकै।
कुकुरो होइन राम्रै छ त यो।
ए
तिमी पनि यार त्यो त काटेर फालेको।
डेन्जर फाल सुँग्दै आएछ क्या साथीहरू। डेन्जर डेन्जर च त्रै खोज्दै खोज्दै फाल सुँग्दै सुँग्दै आएको डेन्जर डेन्जर।
कहाँबाट आइपुगेको त नि तिमी? ओहो, फाल सुँग्दै आइपुगेको यति गरेर।
अर्को खै
खै काली, खै आछैन? काली, काली आछैन? च्याउ खोज्न आएको नि हामी त च्याउ।
के को जाऊ कि
बोकाको अलिकति ऊ हुन्छ कि
फेरि फाङलङ्गै पल्टिएर फेरि
रातो देखिन्छ अब।
यसको बोसो हुन्न। यहाँ बाख्राको पनि त्यस्तै हुन्छ नि, कहाँ बोसो हुन्छ कहाँ बोसो हुन्न, त्यही भन्नु पर्छ कि।
यतिको ढाँचा पाल्ने भात, ढाँचा हेर्नु त साथीहरू, ढाँचा, डेन्जोको ढाँचा।
मैले त्यही भनेको
ओइ ओइ,
धर सुका त्यहाँ स्वाट्ट आयो त्यतै गयो। एकै दिन किन
यति धेरै च्याउ टिप्यो साथीहरू, यति धेरै। हामी अब फेरि अर्को ठाउँमा जाने हो, एक डोको च्याउ भन्ने। ल हिँड जाने, ल हिँड,
ऊ यहाँ पारी
जाम को जाम
यहाँ गएर यहाँ आएर यहाँबाट उता उता गएर नेट निस्किन जाने होइन, उता नजाने। अब उता होइन,
हुन्छ। उता नजाम। साग अब यति च्याउ भेटेपछि साग किन टिप्ने होइन
साग टिप्न जाम भन्ने भने त गइन्छ, फेरि धेरै छैन यहाँ।
हो।
त्यो जङ्गलमा कुकुर ल्याएर हिँड्नु राम्रो थियो।
डेन्जर, मलाई पर्खी डेन्जर। ए बाटैको ठुटा मान्छे पलाउँदो रहेछ साथीहरू यसमा।
यहाँ काटेको रहेछ।
काटे नै।
जतासुकै पलाउँछ कि पछि च्याउ।
हो
ए हो,
त्यो यहीँमा वरिपरि धेरै रुखहरू छन् कि, तर त्यो नपलाएकोमा हेर्ने।
त्यही त नि, यो ठुटा पलाएर हिँड्छ। चाम्रे च्याउ एउटा मात्रै रहेछ के हो
त्यति हो, त्यस्तो एउटा मात्र
यो, झन् महँगो बसाउँछ के एकदम। तल पनि पलाएको छ के च्याउ हो हेरौँ है त साथीहरू। के च्याउ हो त नि यो? खाने च्याउ हो कि नखाने च्याउ हो साथीहरू? सेत च्याउ जस्तो हुन्छ, सेत च्याउ हुन्छ, चिप्लो हुन्छ, च्याउ त अनेक थरी हुन्छ नि त। हेर्नु त, बसाउन बसाएको रे। अप्ठ्यारो छ साथीहरू, यहाँ भिरालो छ। ऊ तल हल्सा पुगिन्छ यहाँबाट उ गर्ने भने, लर्किने भने गाह्रो छ। अर्को ठुटामा हेर्न जान थालेको के अरे, त्यो ठुटा त यति यति भेटाइहाल्यो, भेटाइहाल्यो यति यति। अर्को ठुटा हेर्न जाऊँ भनेर हिँडेको। बाटो चाहिँ साह्रै अप्ठ्यारो र गाह्रो छ। मलाई छोडेर गइसक्यो यार।
स्थिति छैन।
कड्याम ढड्याम ढलेछ, डढाम ढलेछ खै त्यत्रो रुख।
साङ्गो पो बनाइदिएछ त यो रुखले त।
उ त्यहाँ हो बाटो, पुग्न गाह्रो छ कि
डेन्जर, उताबाट घुमौँ।
उता त्यहाँ जान्छ।
म त भाँच्छु जस्तो लाग्छ।
कस्तो भाँचिँदो रे यत्रो बुटोमा।
ल उतै फोटो खिचिदिन्छु। यस्तो गरेर फोटो
सकिन्छ।
जुत्ता चिप्लियो र? हत्तेरिका, बर्बादको स्थिति भयो हेर्नु त साथीहरू।
किन जङ्गलमा हिँड्ने रहर गर्ने यार, यतिसम्म नहिँडेपछि त आइन्छ कि अब उता त्यत्रो आएपछि त, यहाँ आएपछि त जङ्गल छ के अरे।
जुत्ता लड्क्यो र त्यसै
हजुर हो क्या?
म मेरो
खै तिम्रो के गर्छ, म त उतार जान्छु। केमा लड्क्यो क्या जुत्ता?
यहाँ त खस्यो नि केही हुन्न क्या, जात्रै केही छैन गाँठी। यहाँ मुनि के धुन्दान गहिरो उ भए पो यसरी आइन्छ।
त्यही त नि, आइहालिन्छ है। त्यसरी
यी आइयो क्या आउनु छैन केही पनि, किन लड्किँदो र?
चिप्लियो क्या जुत्ता?
चिप्लिन्न,
के को चिप्लिँदो र अलि अड्डिएर हिँड्ने त आइहालिन्छ।
हो के?
चिप्ली छैन क्या।
जोकोले माया हो।
त्यतातिर कहाँ आउँछ नि टेक्ने, यतै टेक्नु।
त्यस्तो भिखारी किन टेक्नु पऱ्यो, साई साई टेकेर आए त आइन्छ के अरे।
अँ सही सही आउनु क्या, फ्याट फ्याट फ्याट
म होइन
छ्याट तेरिका। ल ल, डेन्जर डेन्जर गुफा। चट भन्दा भन्दै घुचटी हालो यसले।
हेर न,
ल च्याउ भेटियो साथीहरू अर्को ठाउँमा पनि।
यहाँ रहेछ नि।
खै कति छ र? त्यसै
हावा कुरा गर्छ त्यहाँभित्र।
यहाँ हजुर
त्यत्रो पो होला।
ए अँ रहेछ, थोरै त्यो अस्ति त्यही छोडेको
यहाँ रहेछ ल, यस्तो भित्रभित्र लुकेर पो पलाउँदो रहेछ च्याउ त।
उतापट्टि
ए यहाँभित्र पनि छ, हेर्नु त, यहाँभित्र
हजुर
हजुर।
यहाँभित्र आउँदै त पलाएन। यहाँ र काटेर लानु रहेछ। यतातिर छ साथीहरू, म हजुरहरूलाई देखाउँछु। यहाँनिर देख्न सक्नुहुनेछ है च्याउ। अनि त्यसै गरेर अर्को राम्रो कलरको यहाँनिर रहेको छ है।
यता नि
यहाँ एकदमै राम्रो कलरको रहेछ नि यहाँभित्र नि।
कल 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 भयो।
कल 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 रातो।
अस्ति लगाउनु यस्तै थियो, आज पनि त्यस्तै थियो।
यहाँ टिप्नु भएको हजुरले अस्ति?
अँ एउटा चाहिँ त्यहाँ मैले टिपेको त्यो नटिप्नु गर्ने कि भन्छ कि भन्नु।
ए यहाँ टिप्नु, एउटा यहाँभित्र। यहाँ
भएको त पोलिसबाट
च्याउको हन्टिङ यसरी हो। आयो रातो च्याउ। यसरी मिलाएर काट्नु पर्ने हुन्छ साथीहरू।
माथिको त कुही छ नि होइन?
कुहेको हो र भर्खर पलाएको
होइन के को कुदो र
जुन रहेछ।
यता यता निक्लास है यता।
यसरी पलाउँदो रहेछ च्याउ, मैले फर्स्ट टाइम देखेँ।
देख्नु भएको थिएन र।
अह देखेकै थिइनँ। त्यो लगो अब उहीँ लगेको देखिन्थ्यो कि यस्तै भरलै पलाउने होला भनेको त कोप्चरा कोप्चरा।
यस्तो कोप्चेरा कोप्चेरा पलाउँछ नि यो बाहिर अलि यो खुल्ला ठाउँमा पलायो भने त खतरा ठुला ठुला हुन्छ नि। पुरै यहाँ टाँसिएको त नि
डेन्जर कहाँ पुगेर आयो।
यस्तो
हेर्नु त फक्रिनु नपाएर भएर।
यस्तो के गरेकै गरेर बस्यो। यहाँ पुरै ठोकिएर यो जरो त यहाँबाट निस्किएको, यो तार यस्तो
है
ठोकियो।
फक्रिनु पाएन कि।
काटेको बनाऊ उतापट्टि।
यता आऊ त, यस्तो दुलोभित्र लुकेर पलाएको छ साथीहरू च्याउ।
त्यो कति ठुलो छ नि यो पानो फेरि, तर यहाँ उ नभएर होला, एउटै हो नि
अघि र पछि एउटै हो। अब यहाँभित्रको क्यारा झिक्ने हो।
यो ठोकिएर कि यो ढुङ्गो नभए त्यो ठुलो हुने हो यो।
काटिसक्छु। पखै एउटा फोटो खिच्छु तँलाई। भयो।
भित्रपट्टि गएछ क्या यो।
त्यस्तो भएको छ
केही नै हुन्न। पाँच
ए आयो, लोकै आयो।
अझै पनि छ नि त्यहाँ छ।
लिएर आयो।
कहाँ खान्छ र यसले? भोक लागेको छ के हो?
खान खोजेको
तल उगाएर पिचाटिन सक्छ।
यो अलिक ठुलो नभएको कि के हो यार, तर यो त ठिक छ होइन, यो त हामीलाई त भुइँमा
त्यो त ठिक छ नि।
यताको खानाको ठिक लागेको छ। यहाँ आइपुग्यो साथीहरू, यत्रो डाँडा र काँडा खोल्सा कुना र कन्दरा पार गरेर।
यो पार गर्न कम गाह्रो हो।
अँ
के
मलाई यहाँ चाहिँ पोहोर आउँछु भन्दा ठ्याक्कै म अघिल्लो दिन काटेछ नि, भोलिपल्ट आएँ क्या म। अस्ति पनि आएर गएको म। अस्ति आउँदा कहाँ देखेँ नि, अस्ति आउँदा पलाएको थिएन, एकै अहिले यति भइसक्यो क्या।
यो कोपिला देख्नुभएको थियो?
अस्ति आउँदा पलाएको थिएन।
अस्ति आउँदा मैले अस्ति भन्दा नि मैले जुन अस्ति नै लगेको थिएँ एकचोटि, तपाईँहरू त आलु के गर्न आउनुभएको थियो अरे
अँ
आलु हेर्न।
फर्स्टचोटि आउँदाखेरि हो, त्यो बेला आउँदा पलाएको थिएन कि।
अँ
त्यतिखेर नि लानुभएको थियो, खाइयो ल सरक्कै।
ल अब यसलाई ढिला
म नजिकबाट देखाउँछु है साथीहरू हजुरहरूलाई। अब उपाय लाउनु पर्यो साथीहरू। देखाउनु जान्छु भनेको। ल हेर्नुहोस् च्याउ लफरक्कै छ, लफरक्कै च्याउ। यतापट्टि पनि छ
ओह्रालोपट्टि पनि छ, ओह्रालोपट्टि हेर्नु, देख्दै छ ओह्रालोपट्टि
थोरै देख्थेँ त।
छ, तर त्यो त
ओहो
च्याउ, रातो च्याउ भनेको यसरी हो पलाउने। ल हेर्नुहोस् रातो च्याउ, रातो च्याउ हेर्नुहोस्, हेर्नुहोस्। अब त्यति माथि उपाय लाउनु पर्ने हुन्छ च्याउको लागि। यहाँ किसानले उपाय लाउँदै हुनुहुन्छ कसरी काट्ने भनेर।
बाँध्न मिल्छ कि भन्ने हो कि आसी हड्डी त हो नि त्यो
ओके त्यही त नि। ल यसरी जुगाड लाउनु पर्ने भयो साथीहरू च्याउ।
अडिन्छ। हामीसँग रसी त छैन है त्यस्तो बलियो खालको, बलो काटेर घाँटी हाल्न पायो हुन्थ्यो।
हजुर
ल यसरी जुगाड लगाइयो।
ल हतियार रेडी भयो है,
हतियार रेडी भयो।
सुजन
हाल्दै त रहेछ यसले त यस्तो खै छ भने
यहाँ भएन कि तैँले यता थाप्न दिनुहोस् मलाई।
अब खस्यो है। ल छोप क्या नआजी त्यो थाप्नुभन्दा च्यापा च्यापा छोप
बन्द
पखाउनु त पखाउनु त एउटा बलो हालौँ न, छोपिहाल्छ नि। ल ल ल खस्यो है,
उता टेलर यार।
त्यसले बलियो साट्नु है, बलियो हजुरले।
आयो आयो,
आयो आयो, त्यसैले बलियो आयो।
ल निकालौँ त। सट्ट छ त
दाँतले उ गर्नु।
यो त्यसले काट्ने, यसले उन गऱ्यो भने
यस्तरी खस्छ त्यो त निकालौँ क्या, त्यहाँ पुरै काठ खस्दो रहेछ।
अँ यार
त्यो निकाल खसेको जति उता राख्दै अनि
यसरी काटियो फेरि साथीहरू यो च्याउ।
कस्तो गर्यो छोप्नु
खस्छ ट्याप्प छोप्न आउनु है।
त्यो।
ढिलो मैले
त्यो त छुट्टै राखौँ कि यसका त्यो भुत्ला सुत्ला अहिले त्यो बनाएको छ होइन।
यो बनाएको भन्दा माथि राख्नु कि अहिले।
त्यसलाई अहिले फेरि यही सलमा राख्यो भने त भयो नि, जीवन छोपै हुन्छ क्या, त्यो सल थाप्नु पर्दैन, ठ्याक्क हो त्यहाँ यसो रेडी भयो,
हुन्छ, छोप्न आउनु त, छोप्न आउनु त।
ल ल
बिस्तारै खस्छ
हो त्यस्तै त्यस्तै गयो क्या।
च्याप्प अहिले टिपौँला त्यस्तो त्यस्तो के भयो र पिरै भयो।
खस्छ है। ल
अब उन तल।
छोपौँ है,
ल ल
आयो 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 आयो
छोपौँ है,
ल ल
आयो। देखाउनु त यहाँ खतरा छ यहाँ। ओ my,
कलेजो खाए जस्तो छ यो त।
ल सफा छ।
यताको है
अझ आयो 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 आयो।
तलको यार बिग्रिनु।
ल ल हेर्नुहोस् त कति राम्रो च्याउ रहेको छ।
यो त एकदम स्पेसल जानु करिलो। ओ गएछ यता।
आयो है आयो है आयो है आयो है आयो।
पख पख
ओइ अर्को काटियो। तपाईँ जानु न त्यहाँ भइको अल्टिपी हुन्छ के।
हो
अँ ट्याप्प सक्नु जानु त,
त्यो
आयो है।
अलि अलि अगाडि जानु।
भएको यहाँ कुचिन्छ भनेर हो।
कस्ता
ए यता ओ अलि टिपाउँला त्यसलाई।
छोपो छोपो छोपो।
ल
च्याउ त रहेछ नि त यार।
टन्नै रहेछ।
त्यो आयो है, आयो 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 आयो
ल
आयो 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 आयो
भन्नु पर्छ बिग्रिन्न, पानी हालेपछि स्वाट्टै जाँदो रहेछ।
आयो आयो।
पुरा भाँचियो कि है। यो छोपाउनु त
केही भएन केही भएन।
पख पख यो बिग्रिँदैछ पहिला,
पानी आयो अब, पानी आयो अब।
पानीले भित्र फाल्ने भयो अन्त यत्रो च्याउ खाएन।
बस्ने ठाउँ झटिन्छ यो भएर राम्रो
ओइ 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 ल ल अब एक डोको च्याउ फेरि छ। अब अझै पलाउँदैछ भाइ किसान यसमा त होइन।
छ नि। यो यहाँ अडिन सकिन्छ त।
एउटा दुइटा रहेका त जहिले आएर काटे नै हुने च्याउ त। ल अडिन्छ,
एउटा दुईवटा तिनवटा चार पाँचवटा छ सात आठ। ओ अझै एक डोको च्याउ पलाउने कोपिला। ओ ल हेर ओइ
दुईवटा भएन कि
त्यहाँ
अडिन कहाँ सक्छस् त नि यार।
ओके
यहाँ बोकेर जाने
अँ
त्यो लौरो पुग्न दिन सकिन्छ।
यो यसलाई त डिम लागेर बरु
अका त्यो अहिले काट्ने
माथि पुरेर दिन पर्यो नि।
त्यो पाएको धान्ला कि नधान्ला नि मलाई।
पुगिन्छ नि यहाँ।
उता लप्किन्छ के किसान,
टुप्पा धान्दैन कि त।
उता लप्किन्छ जस्तो लाग्यो।
ल त्यो पुग्न दिउँ त।
ए अँ त्यहाँ ल ल ल ल
ल माथि है।
पख पख
हात काट्ला अरूभन्दा नि यसो कसो परेर
ओ ल तल जानु छोप्नु।
ल तल हाल्नु सोध्नु।
हातैमा पऱ्यो है।
च्याउ खान सजिलो छ त नि बानी। ल हेर्नुहोस्
त्यो मोबाइल ल्याउ।
ल छोप्यो
च्याउ खान पटक्कै सजिलो छैन।
अँ ल ल
छोप्यो है। आयो है।
ल
छोप्यो छोप्यो छोप्यो। खस खस खस।
आयो सबै
पख
कता अड्क्यो।
हत्तेरी।
ल आयो।
यो अर्केको छोप्छु भन्दाखेरि
ल ल ल त्यो झ्याउ फालेर बनाएर हालौँला है।
अझ पाना पाना परेको पर्ने खाले च्याउ छ भाइ यो त, पर्ने खाले क्या। यसरी यो तलिन तलिन भएको के, यो तलिन तलिन भएको। अझ कत्रो हुन्थ्यो होला हेर्नु त किसान, यो त धेरै ठुलो हुने च्याउ हो भाइ यो त।
ल यति च्याउ भेट्यो। ए यो च्याउ त कत्रो हुन त के गर्ने अब काट्नै पर्यो।
के अन्त नि हो।
कहाँ भेटिन्छ उहीँ बनाउने अरू भेटिएला र यतातिर भन्ने यही हो मैले देखेको। त्यहाँदेखि भसकै पलाउँछ फेरि।
ल रात पर्छ भनेपछि त कार्यक्रम अर्को छ खै छ त भनौँ।
सफा छ है यो च्याउ त, सफा केही गर्नै नपर्ने।
अनि
फेरि भोलि पर्सि काट्ने हो भने त त्यसले देखेकै छौ।
देखेकै छु, अब फेरि काट्ने हो भने फेरि आउँछ भिडियो अन्त।
ए अँ त्यसो यही हो, यो त झातीबित्ती हुन्छ भन्ने देखियो नि त होइन।
अँ यतिको त काट्नै पऱ्यो नि हामीले त।
काट्नु पऱ्यो यत्रो हो।
भर्खर निस्किएको हो कि यो। ऊ यहाँ मन्टा निस्कियो नि त्यस्तै निस्किएको त्यो।
यो त सफा छ, किन बिगार्ने होइन।
अँ सफा भएको त नगरौँ।
सफा भयो लौ।
सानो चक्कु हिँडाल्नुहुन्छ किसानले, त्यही भएर पो रहेछ।
यो सजिलो हुन्छ कि च्याउ काट्न त्यो उसमा।
टाउकामा बाँध्न नमिल्ने भयो कि अब मिल्छ मिल्छ ठिकै।
उस्तै परे बोकेर लानु पर्थ्यो यही सालले च्याउ धेरै भेटिए भए।
अब यो कहाँ झोला अट्छ त अब?
यो पुरै फक्रे भए त हाम्रो झोला नै अटाउनु थिएन।
अब अहिले त कहाँ अटाउँछ र?
अहिले अटाउँछ किन नअटाउने र,
एउटा दुइटा त काट्ने रहेछ अझै,
पो नकाटौँ, पाप नगरौँ।
ओके
उतापट्टि रहेछ
यो ज्योति खायो नि त्यस्तै हो।
जसले खाउन् खाउनको होइन।
अँ हो त्यो त त्यही हो।
मैले अस्ति त्यो हिजो अहिले काटियो नि, त्यो च्याउ ल्यापलुप ताखिदिए भए आज त्यही नै हुन्थेन। अनि यहाँ आएर पो भेटाइयो, नभए अहिलेसम्म कमसेकम ढुक्क त भएको थियो हामीलाई।
धन्नै एक डोका छ च्याउ। ल, यति राम्रा तलिन परेका एकन डोका च्याउ चाहिँ हामीले टिपिसकेका छौँ यति बेलासम्म। कुन अवस्थामा कसरी कुन सङ्घर्षले टिप्यो भन्ने कुरा त अब भिडियो हेरेपछि थाहा हुन्छ है।
ल त एउटा फोटो खिचौँ त। ज्वरो चाहिँ उता बोक्नेतिर पार है,
ओके, त्यस्तरी मिलाउनु खोजेको। उताबाट नि त्यो झोलाको च्यान नआउँदा च्याप्पिने ल, त्यो चाहिँ प्याकिङ गरेर च्यान।
यस्तो गर्नु पर्यो। उक्कुसदेखि माथि हो कि कता हो अब थाहै छैन आफूलाई है। हिँड्न भस्मै हिँड्ने खाएको जङ्गलतिर भुसुम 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 हिँड्ने।
बाहिरपट्टि रहेछ।
डेन्जु डेन्जु पर्खिन्छ बरा, माथि जान्छ। त्यहाँदेखि फेरि हामी दुइटा बुढाबुढी छादिने के अरे जङ्गलमा हिँड्न नसकेर अलि माथि गएर हेरेर बस्छ सुतेर के अब कता बाटो बिराउँछन् भनेर। ठ्याक्क हामी आएपछि बल्ल हिँड्छ।